गुन्जाउने एउटा साथी भेटियो। चारकोसे झारी माझबाट हाम्रो आँगनमा सारा नेपाललाई समेट्दै हरेक गाउँमा रेडियो सिमरा।
91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो टाइम चेक।
अहिले मध्याह्नको 1 बज्यो।
नमस्कार तपाई सम्पूर्णलाई। बारा जिल्लाको पहिलो सामुदायिक रेडियो, रेडियो सिमरा 91.2 मेगाहर्जको साप्ताहिक कार्यक्रम जीके टेस्टमा स्वागत छ। अनि जीके टेस्टमा हामी यति बेला आइसकेका छौँ। प्रविधिमा साथ दिँदै हुनुहुन्छ तुलसाजीले। अनि म छु तपाईँको सहयात्री मित्र रामप्रसाद पोखरेल। 1 घण्टासम्म हामीसँगै तपाईँ पनि रहन सक्नुहुनेछ कुराकानी गर्नको लागि। हाम्रो स्टुडियोको नम्बर रहेको छ 053 521 306, डायल गर्नुहोला। कार्यक्रम जीके टेस्टमा तपाईँलाई खेल खेलाउनका लागि हामी आउने गर्दछौँ। 1 घण्टाको समय अवधिभित्र तपाईँसँग हामी खेल खेल्नेछौँ। तपाईँ र हाम्रो खेल हुनेछ। हामी प्रश्न सोध्नेछौँ, तपाईँले प्रश्नका उत्तरहरू बताउनुहुनेछ र विभिन्न विषयका प्रश्नहरू हामीसँग रहेका छन्। आज पनि जीके टेस्टलाई हामीले चार चरणमा खेल खेलाउने गरेका छौँ। तपाईँलाई जानकारी नै छ। यदि तपाईँले कार्यक्रम सुन्नुभएको छैन भने पनि तपाईँलाई जानकारी दिन चाहन्छु म यति बेला। र कार्यक्रम जीके टेस्टमा सहभागिता जनाउनको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ 053 521 306। अनि तपाईँको फोन लागिसकेपछि हाम्रो कुराकानी हुन्छ। तपाईँलाई चार चरणमा हामी खेल खेलाउनेछौँ। Entry round, self round, sport round अनि म्युजिकल राउन्ड। इन्ट्री राउन्डमा भने तपाईँले प्रश्नको सही उत्तर आफैले पत्ता लगाएर बताउनु पर्ने हुन्छ। अगाडि बढ्नको लागि सामान्य खालका प्रश्नहरू सोधेर तपाईँलाई अगाडि लाने हामी प्रयास हाम्रो रहनेछ। तपाईँले नआत्तिकन, नहडबडाइकन, न विचलित नभइकन, नडराइकन तपाईँले प्रश्न गर्नु सुन्नुहोला अनि जिज्ञासा राख्नुहोला। तपाईँसँग हामी कुराकानीका साथमा हामी रहनेछौँ र कार्यक्रम जीके टेस्टबाट तपाईँलाई थप जानकारी प्राप्त हुन सक्छ भन्ने आशा अनि विश्वास लागिरहेको छ हामीलाई। तपाईँ विभिन्न क्षेत्रमा आफूलाई अगाडि बढाउन चाहनुहुन्छ, चाहे विद्यार्थी हुनुहुन्छ, आफ्नो एजुकेसनलाई अगाडि बढाउन चाहनुहुन्छ, आफ्नो जनरल नलेजलाई ताजा राख्न चाहनुहुन्छ अनि बितेका समयका घटनाहरू, धेरै कुराहरू तपाईँले बिर्सिसक्नु भएको हुनसक्छ र तपाईँको मनस्थितिलाई ताजा राख्न कार्यक्रम जीके टेस्टमा विभिन्न विषयका प्रश्नहरू हामीसँग छन्। आउनुहोला 053 521 306 डायल गरेर।
तिम्रै नामको सिन्दुरले सिउँदो सजाउन, सौभाग्यको चुरा पोते टीका लगाउन। तिम्रै नामको सिन्दुरले सिउँदो सजाउन, सौभाग्यको चुरा पोते टीका लगाउन। जवानी यो साँचेकी छु, तिम्रै लागि बाँचेकी छु, कहिले लिन आउने होला मेरो हजुर। जवानी यो साँचेकी छु, तिम्रै लागि बाँचेकी छु, कहिले लिन आउने होला मेरो हजुर।
तिम्रो लागि सुनको चुरा औँठी बनाएर, फुलै फुलले तिमी चढ्ने डोली सजाएर। तिम्रो लागि सुनको चुरा औँठी बनाएर, फुलै फुलले तिमी चढ्ने डोली सजाएर। घरमा कुरा गरेको छु, साइत हेरी बसेको छु, छिट्टै लिन आउँछु माया चिन्ता नगर। घरमा कुरा गरेको छु, साइत हेरी बसेको छु, छिट्टै लिन आउँछु माया चिन्ता नगर।
चरी भए
आउनु, मेरो छाती भित्र लेख्ने नाम बनेर आउनु, जुन बनेर आउनु तिमी घाम बनेर आउनु, मेरो छाती भित्र लेख्ने नाम बनेर आउनु। घरमा कुरा गरेको छु, साइत हेरी बसेको छु, छिट्टै लिन आउँछु माया चिन्ता नगर। घरमा कुरा गरेको छु, साइत हेरी बसेको छु, छिट्टै लिन आउँछु माया चिन्ता नगर।
कार्यक्रम जीके टेस्टमा छौँ। जीके टेस्टमा तपाईँसँग कुराकानी गर्न हामी जोडिएका छौँ। तपाईँले फोन गर्नुहोला 053 521 306। र कार्यक्रम जीके टेस्टलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले। Coffee house Simara Alpine hospital अगाडि रहेको छ। सिमराको चर्चित नाम हो कफी हाउस सिमरा। अनि कफी हाउस सिमरामा तपाईँले साथीसँग गएर आनन्दका साथ रमाएर कफी अनि नास्ता खाजा खान सक्नुहुनेछ। कार्यक्रम जीके टेस्टलाई प्रायोजन गर्ने कफी हाउस सिमराको र आफ्नै पहिचान पनि छ। तपाईँले ख्याल गर्नुभएको छैन भने त्यसको ठेगाना तपाईँको लागि जानकारी दिन चाहन्छु। अल्पाइन हस्पिटल अगाडि रहेको छ र कार्यक्रम जीके टेस्टलाई प्रायोजन गरेको छ। कार्यक्रममा तपाईँले विनर बन्न सक्नुभयो भने तपाईँलाई हामी एउटा कुपन उपलब्ध गराउनेछौँ र कुपन लिएर तपाईँले रमाई रमाइकन गएर चिया अनि कफी अनि नास्ता खान सक्नुहुनेछ। र कार्यक्रम जीके टेस्टमा विभिन्न विषयका प्रश्नहरू हामीसँग छन् र entry round, self round, sport round, musical round गरेर चार चरणमा तपाईँलाई हामीले खेल खेलाउने गरेका छौँ। इन्ट्री राउन्डमा भने प्रश्नको उत्तर तपाईँले आफैले बताउनु पर्ने हुन्छ। सेल्फ राउन्डमा भने सोधिएको प्रश्नको सम्भावित चारवटा उत्तरहरू हामी तपाईँलाई जानकारी गराउनेछौँ र सम्भावित चारवटा उत्तरहरूमध्ये एउटा उत्तर सही हुनेछ, तपाईँले सोचेर बताउनु पर्ने हुन्छ। त्यस्तै स्पोर्ट राउन्डमा खेलकुद सम्बन्धीका प्रश्नहरू हामी तपाईँमा आज पुर्याउनेछौँ। त्यसै गरिकन खेलकुदका प्रश्नको सम्भावित उत्तरहरू पनि तपाईँलाई हामी जानकारी गराउँछौँ, तपाईँले सही उत्तर बताउनु पर्ने हुन्छ। त्यसै गरिकन अगाडि बढ्न सक्नुहुनेछ म्युजिकल राउन्डमा र म्युजिकल राउन्डमा भने विभिन्न व्यक्तित्वको आवाज, त्यसै गरी गीत सङ्गीत सम्बन्धीका तपाईँलाई क्लिप्सहरू सुनाउनेछौँ अनि तपाईँले त्यसको प्रश्नको उत्तर बताउनु पर्ने हुन्छ। र चार चरणमा खेल खेल्नका लागि तपाईँ आउनुहोला। हाम्रो स्टुडियोको नम्बर ख्याल गर्नुहोला, 053 521 306 डायल गर्नुहोला। तपाईँ जेनरल नलेजलाई ताजा राख्न चाहनुहुन्छ भने कार्यक्रम जीके टेस्टमा सहभागिता जनाउनु पर्ने हुन्छ। तपाईँलाई थप जानकारी पक्कै पनि हुन्छ भन्ने आशा अनि विश्वास लिइरहेका छौँ। 1 बजेदेखि 2 बजेसम्म कार्यक्रम जीके टेस्टलाई तपाईँले सुन्दै आइरहनु भएको छ प्रत्येक शनिबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म। यति बेला एउटा मिठो गीत फेरि तपाईँमाझ पस्किन चाहन्छौँ। तपाईँ भने डायल गर्दै गर्नुहोला 053 521 306।
ए सुन न, तिम्रो आँखामा डुब्न देऊ न,
भन न, ए सुन न, तिम्रो मुटुमा लुक्न देऊ न,
भन न, जति लुक्छौ लुक मेरो मनको घरैमा,
जति डुब्छौ डुब मेरो आँखाको सागरैमा।
ए सुन न, ए सुन न,
भन न, भन न, भन। ढुकुर जोडी देखेर मन खान्छ, नजा नजा भन्दा पनि तिमीतिरै मन जान्छ, झन् जान्छ, मन जान्छ।
ढुकुर जोडी देखेर मन खान्छ, नजा नजा भन्दा पनि तिमी तिरै मन जान्छ, झन् जान्छ, मन जान्छ।
के हो?
को हो बेबी?
अरे यो मेरो अर्कै बेबी हो।
जीके टेस्टमा विभिन्न विषयका प्रश्नहरू हामीले लिएर आएका छौँ। यति बेला कोही लाइनमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार सर।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिमराबाट साहिल।
साहिल सिमराबाट। के छ हालखबर साहिलजीको?
सब ठिक छ सर, अल is well sir.
है सुनिँदैछ है, कार्यक्रमको बारेमा जानकारी छ है साहिलजीलाई?
छ सर।
त्यसो भए खेलतर्फ नै लागौँ है त।
हस् त सर।
ल, तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
नेपालको एकीकरण कसले गरेका हुन्?
जङ्गबहादुर राणा।
एकीकरण भन्ने प्रश्न त बुझ्नुभयो है।
ए नेपालको
एकीकरण भनेको टुक्रा टुक्रा नेपाललाई एउटा कसले बनाएका हुन् भन्न खोज्या हो।
पास भयो सर, आउँदैन।
होइन, प्रश्न राम्रोसँग बुझ्नु होला नि।
मैले यहाँ उनी भएन क्या,
होइन, ठिक छ, तपाईँलाई प्रश्न अझ म स्पष्ट पारिरहेको छु।
आवाजै सानो आएको छ क्या,
आवाज आइरहेछ?
गिर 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 गर्दा।
प्रश्न एकपल्ट बुझ्नु है त, राम्रोसँग बुझ्नु होला है त।
हुन्छ सर।
नेपालको एकीकरण भनेको टुक्रा टुक्रा नेपाललाई एउटा कुन राजाले गरेका थिए?
पृथ्वीनारायण शाह सर।
प्रश्न बुझ्नुभयो अहिले है?
हजुर।
के गरौँ, ल गरिदेऊ?
गरिदिनुहोस्।
ल कम्प्युटरतर्फ गयौँ है त।
हस् सर।
ल बधाई छ, तपाईँको उत्तर सही भएको छ। अब भने तपाईँले सेल्फ राउन्डमा प्रवेश पाउनु भएको छ। प्रश्न राम्रोसँग बुझ्नुहोला अनि उत्तर बताउनु होला है त।
हजुर। हस् त सर।
इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा।
गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? अप्सन, गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्?
गण्डकी प्रदेशमा कतिवटा जिल्ला?
अप्सन छ, उत्तरहरू पनि बताइरहेको छु मैले।
हजुर।
9 जिल्ला, 10 जिल्ला, 11 जिल्ला, 12 जिल्ला।
एकचोटि फेरि भन्नु त सर, मैले आवाजै त्यति मजाले आएको।
गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 9, 9, 10, 11, 12।
हजुर। गण्डकी अञ्चलमा 12 होला सर।
होला है, कन्फर्म हुन्न के अर्को भन्नुहुन्छ?
हजुर। गण्डकी जिल्लामा कति, गण्डकी अञ्चलमा कतिवटा जिल्ला छ होइन?
गण्डकी प्रदेशमा, गण्डकी नेपालमा 7 प्रदेश छन् नि त, गण्डकी प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् होइन? अनि उत्तरहरू चाहिँ 9, 10, 11, 12।
गण्डकी 12 गरिदिनु सर।
12 गरिदिउँ है। के गरौँ, ल गरिदिउँ?
हजुर। लक गरिदिनु सर।
ल कम्प्युटरले के भन्छ है त। साहिलजी उत्तर गलत भएको छ, तर पनि स्पोर्ट राउन्डमा भने प्रवेश पाउनु भएको छ तपाईँले। स्पोर्ट राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ,
खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड।
21औं शताब्दीको सर्वोत्कृष्ट फुटबल खेलाडी को हुन्? अप्सन रहेको छ Cristiano Ronaldo, Lionel Messi, Mohamed Salah, Ronaldinho.
फेरि भन्नु त सर।
21औं शताब्दीको सर्वोत्कृष्ट फुटबल खेलाडी को भएका छन्? अप्सन रहेको छ Cristiano Ronaldo, Lionel Messi, Mohamed Salah, Ronaldinho.
Ronaldo गरिदिनु न सर।
Ronaldinho भन्नुभयो है, अन्तिमको भन्नुभएको।
हजुर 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 सर।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 4 नम्बर भन्नुभएको छ है।
त्यति सम्बन्धी चाहिँ थाहा छैन मलाई, त्यही पनि एकचोटि गरिदिनु न।
तपाईँको अनुमान हो, एकपल्ट हेरिहालौँ होइन त। अब कम्प्युटर त जाउँ है त।
ल सर। हस् त सर।
ल कम्प्युटरले के भन्छ? साहिलजी तपाईँको उत्तर गलत भएको छ। सहभागिता जनाउनु भयो, खेल खेल्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी हप्ता पनि आउनुहोला। अब भने छुटौँ।
हस् त सर।
हवस्, नमस्कार। भर्खरै मात्र सिमराबाट फोन गर्नुभएको थियो साहिलजीले।
नमस्कार।
उहाँले पनि बेला बेलामा कार्यक्रम जीके टेस्टमा सहभागिता जनाउनुहुन्छ। यति बेला भने हामी छोटो व्यापारिक विश्राम लिन्छौँ। व्यापारिक विश्रामपछि फेरि आउनेछौँ, हामीसँगै रहनुहोला।
बेलाको बोली, जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
तराई यातायात व्यवसायी संघ सिमराको सूचना।
यस संघ सदस्य सवारीहरू नवीकरण यही 2077 साल पौष मसान्तभित्र गर्नुपर्ने हुँदा आआफ्ना सदस्य सवारी साधनहरू तोकिएको समयभित्र नवीकरण गर्नुहुन जानकारी साथ अनुरोध गरिन्छ। साथै सवारी नवीकरण गर्न आउँदा आफ्नो सवारी साधनहरूको बीमा तथा अन्य कागजातहरू अनिवार्य लिई आउनुहुन समेत जानकारी गराइन्छ।
शङ्कर कुमार विष्ट, अध्यक्ष, तराई यातायात व्यवसायिक संघ सिमरा बारा।
आमा, चामल कति माना हालौँ?
के चामल र दाल गर्छौ? न तरकारीमा स्वादै हुन्छ, न कहिले अचारै मिठो खान पाइन्छ। खै के मसला हाल्दी रहेछ कुन्नी?
मसला होइन आमा, बजारमा राम्रो खाने तेल नै पाइन्न, तरकारी पकाए स्वादै हुँदैन, अचार झनै त्यस्तै। आफ्नो फ्यामिलीलाई मिठो पकाएर खुवाउँ भन्ने मेरो पनि त इच्छा हुँदो हो नि।
हो, बल्ल कुरो बुझेछौ। अब फ्यामिलीलाई मिठो खुवाएर रिझाउन फ्यामिली सनफ्लावर तेल ल्याउनु पर्यो नि त, कसो?
हजुर, वर्षौंदेखि हरेक भान्साघरको साथी फ्यामिली सनफ्लावर तेल, कोलेस्ट्रोल रहित स्वास्थ्यको लागि अति उत्तम, पोसिलो स्वादिलो फ्यामिली सनफ्लावर तेल बजारमा सर्वत्र उपलब्ध छ।
बुन्दै सपनाहरू दिलाउँदै प्राप्तिहरू, सुविधाको सब ढोका खोलिरहेछ, विकास पथमा यो देश बढाइरहेछ। अशोक स्टिल, हाम्रो यो अशोक स्टिल।
अशोक स्टिल, हरेक निर्माणको बलियो आधार बन्दै विगत 2 दशकदेखि बोकिरहेछ अभिभारा राष्ट्र निर्माणको।
ओइ अर्के, घर त विदेशबाट आएर राम्रो पो बनाइस् त।
त्यतिकै राम्रो भएको होइन काका, यो त रिलायन्स सुपरटेक सिमेन्टको कमाल हो।
ओइ त्यसो भए मलाई पनि भन भन, मेरो नातिलाई पनि भन्नुपर्छ, नाति पनि घर बनाउने सुरसारमा छ।
हजुर, नेपालको पहिलो पूर्ण रूपले स्वचालित मेसिनद्वारा उत्पादित रिलायन्स सुपरटेक सिमेन्टको उत्कृष्ट उत्पादन क्रोम ओपिसी सिमेन्ट र डनलप पीएससी सिमेन्टको प्रयोग गरी आफ्नो आउने उज्जवल भविष्यको निर्माण गर्नुहोस्। क्रोम ओपिसी सिमेन्ट र डनलप पीएससी सिमेन्ट, नवयुगको लागि।
हामी सचेत नागरिक, हामीले हाम्रो समाज र समाजमा हुन सक्ने दुर्घटनाको बारेमा ध्यान दिनुपर्छ।
हो, हामीहरूले नै समाजमा विकासका आधारहरू बनाउने।
त्यसैले कुनै पनि कार्य गर्नुपर्दा सो कार्य सम्बन्धी जानकार हुन अति नै जरुरी छ।
जस्तो हाम्रो सडक छेउमा अत्याधिक प्रज्वलनशील पेट्रोलियम पदार्थको पाइप छ, जता पायो त्यतै खन्ने कार्य गर्नु हुँदैन। अति नै आवश्यक छ भने सम्बन्धित निकाय नेपाल आयल निगमका प्राविधिकहरूसँग छलफल गरी कार्य गर्नुपर्दछ।
तपाईहरूले पनि हाम्रो सडक छेउमा मोतिहारी अम्लेखगञ्ज पाइपलाइनमा पर्ने गरी कुनै पनि काम कसैले गर्न लागेमा तुरुन्त नजिकको प्रहरी कार्यालय वा नेपाल आयल निगम अम्लेखगञ्जको मोबाइल नम्बर 9820910001, 9858026652 र 9867779786 मा सम्पर्क गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ।
नेपाल आयल निगम प्रादेशिक कार्यालय मोतिहारी अम्लेखगञ्ज पाइपलाइन विस्तार परियोजना अम्लेखगञ्जद्वारा जारी सामाजिक सन्देश।
दिनभरि तपाईँ अफिस, छोराछोरी आफ्नै काममा, म घरमा एक्लै, कस्तो दिक्क लाग्छ। काम खोजौँ न, मलाई पनि भुल्ने बाटो हुन्छ।
यो उमेरमा के काम गर्छु? अब पनि घर बाहिर काम खोजेर गर्ने बेला छ र? घरै करेसाबारीमा दिन बितिहाल्छ नि।
साँच्चै त्यो सिमराको गृहलक्ष्मी कलेक्सनमा क्रिस्टलको गहना बनाउन सिकाउँछ रे। गहना बनाउने सामान पनि सबै त्यही पाइन्छ रे। एक हप्ता सिक्छु अनि घरमै बसेर काम गर्छु नि, हुँदैन?
पोते, झुम्का, बाला, चुरा, औठी, टप, सिरबन्दी लगायत क्रिस्टलका गहना बनाउने सामान होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। साथै एक सातामै गहना बनाउन सिकाइन्छ।
विस्तृत जानकारीका लागि गृहलक्ष्मी कलेक्सन, अल्पाइन अस्पताल नजिकै सिमरा, प्रोप्राइटर मुना खरेल, मोबाइल 9845199166।
सुन हे आमा, ए दिदी बहिनी, बाबा र काका, ए दाजुभाइ, सुन्नेलाई हुन्छ सुनैको माला, तराई पहाड अनि हिमाल। गुन्जेर गाउँ सहर, गुन्जेर गाउँ सहर, उमङ्ग भर्छ यो हाम्रो मनमा, तराईको गौरव नि देशको हो शान, अनेकमा एक हुने हाम्रो पहिचान। मध्य तराईको मुटु, मध्य तराईको मुटु, रेडियो सिमरा 91.2, रेडियो सिमरा 91.2।
हजुर, यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम जीके टेस्टमा। र कार्यक्रम जीके टेस्टमा तपाईँलाई विभिन्न प्रश्नहरू लिएर हामी आएका छौँ र कार्यक्रम जीके टेस्ट 1 बजेदेखि 2 बजेसम्म तपाईँले सुन्दै आइरहनु भएको छ। प्रत्येक शनिबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म कार्यक्रम जीके टेस्ट आउने गर्दछ र हामीले कुराकानी गरिसकेका छौँ। एकजना साथीले फोन गरिसक्नु भएको थियो, साहिल छेत्रीले सिमराबाट कुराकानी गरेर उहाँ बिदा भइसक्नु भएको छ र तपाईँ पनि आउन सक्नुहुन्छ। 05352121306 डायल गर्नुहोला र कार्यक्रम जीके टेस्टमा विभिन्न विषयका प्रश्नहरू हामीसँग रहेका छन्। जीके टेस्ट र यसलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले। र तपाईँले विनर बन्न सक्नुभयो भने, तपाईँ विनर बन्न सक्नुभयो भने तपाईँलाई हामी कुपन उपलब्ध गराउनेछौँ र कुपन रहेको छ कफी हाउस सिमराको। यति बेला पक्कै पनि कोही लाइनमा आउने क्रममा हुनुहुन्छ, पक्कै पनि फोन लागिसकेको छ। को हुनुहुन्छ, कहाँबाट, यति बेला कुराकानी गर्ने प्रयासमा म लागिरहेको छु। र हेलो हेलो
हेलो, नमस्कार सर।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म श्रीपुरबाट ऋषिकेश।
ऋषिकेशजी है, कहाँबाट भन्नुभयो?
होइन, श्रीपुरबाट।
श्रीपुर भन्नाले वीरगञ्ज श्रीपुर हो?
होइन, कलैया यता चिनीमेलतिर।
श्रीपुर ए चिनीमेल हजुर। अनि के गर्नुहुन्छ ऋषिकेशजी?
म एउटा विद्यार्थी हो।
विद्यार्थी कुन लेभलको हो?
हजुर,
कुन लेभलको विद्यार्थी? विद्यालयमा पढ्नु?
म 8 क्लासमा पढ्ने, 8 कक्षामा पढ्ने।
8 क्लासको। ल, नियम थाहा छ है तपाईँलाई? जीके टेस्टको बारेमा जानकारी छ है? नियमहरू भन्नुपर्छ?
हजुर छ, हजुर हजुर
त्यसो भए ढिलो नगरिकन प्रश्नतर्फ लागौँ है त।
हजुर।
ल, विद्यार्थी हुनुहुँदो रहेछ। तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
जीके टेस्टमा यो हो इन्ट्री राउन्ड।
जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो?
काठमाडौँ।
काठमाडौँ भन्नुभएको छ है। के गर्नु, ल गरिदेऊ?
हजुर, ल गरिदिनु।
ल, कम्प्युटरतर्फ गयौँ है त। बधाई छ ऋषिकेशजी, तपाईँले प्रवेश पाइसक्नु भएको छ। अब भने सेल्फ राउन्डतर्फ लागौँ। सेल्फ राउन्डमा तपाईँको लागि प्रश्न यो रहेको छ।
हजुर,
इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा।
बागमती प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्? बागमती प्रदेशमा कतिवटा महानगरपालिकाहरू रहेका छन्? 2वटा, 3वटा, 4वटा, 5वटा।
चारवटा।
4वटा भन्नुभएको छ है। के गरिदिउँ? ल गरिदिउँ?
हजुर, ल गरिदिनु।
ल, कम्प्युटरतर्फ गयौँ है त।
हजुर,
बधाई छ, तपाईँको उत्तर सही भएको छ। र अब भने स्पोर्ट राउन्डतर्फ लागौँ।
खेल र खेलाडी।
तपाईँको लागि स्पोर्ट राउन्डको प्रश्न यो रहेको छ।
खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड।
21औं शताब्दीको सर्वोत्कृष्ट फुटबल खेलाडी को हुन्? Cristiano Ronaldo, Lionel Messi, Mohamed Salah, Ronaldinho.
Cristiano Ronaldo.
Cristiano Ronaldo भन्नुभएको छ। के गरौँ, ल गरिदिउँ?
हजुर, ल गरिदिनु।
कम्प्युटरतर्फ गयौँ है त।
हजुर
बधाई छ, तपाईँको उत्तर सही भएको छ। तपाईँले लगातार 3वटा प्रश्नको सही उत्तर बताउनु भएको छ। अब भने म्युजिकल राउन्डमा पनि तपाईँले प्रवेश पाइसक्नु भएको छ। म्युजिकल राउन्डमा तपाईँलाई एउटा आवाज सुनाउँछौँ र आवाज सुनेपछि प्रश्न गर्नेछौँ।
हजुर हजुर हजुर
अन्त्यमा अब पालो म्युजिकल राउन्डको।
चांदी जैसा रंग है तेरा, सोने जैसे बाल। चांदी जैसा रंग है तेरा, सोने जैसे बाल। एक तू ही धनवान है गोरी, बाकी सब कंगाल।
हेलो ऋषिकेशजी, हेलो।
हजुर हजुर
तपाईँले भर्खरै एउटा आवाज सुन्नुभयो, गीत सुन्नुभयो है, र गीत सङ्गीत कतिको मनपर्छ तपाईँलाई?
हजुर हजुर,
र मनपर्छ है।
मनपर्छ। अँ
तपाईँले गीत सङ्गीत सुन्नुहुन्छ।
अँ
भर्खरै मात्र गाइएको गीतको आवाज कसको थियो? फेरि सुनाउने हो?
हजुर, सुनाउनु एकपट्टि।
ल, राम्रोसँग सुन्नुहोस् है त।
चांदी जैसा रंग है तेरा, सोने जैसे बाल।
चांदी जैसा रंग है तेरा, सोने जैसे बाल, एक तू ही धनवान है गोरी, बाकी सब कंगाल।
हेलो, एकदमै चर्चित गजल गायक हुन् नि है।
हजुर
तपाईँलाई मैले एउटा हिन्ट्स पनि दिएँ र एकदमै चर्चित व्यक्ति हुन्, गीत सङ्गीतमा धेरै नै नाम कमाएका गजल गायक हुन्।
हजुर।
उनको नाम के हो?
मनोज तिवारी।
मनोज तिवारी। के गरौँ, यही तपाईँले भन्नुहुन्छ कि अथवा अरू कुनै विभिन्न उनको आवाज त धेरै सुन्नुभएको होला, गजल त धेरै गाउनुभएछ, यो जुन गाउनुभएको छ, के गरौँ,
हजुर, यही लगाइदिनु। यही लगाइदिनु।
यही लक गरिदिउँ? ल, कम्प्युटरतर्फ गयौँ है त। ऋषिकेशजी, तपाईँको उत्तर गलत भएको छ, तर सहभागिता जनाउनु भयो, प्रयास पनि गर्नुभयो। मलाई लागिरहेको थियो कि तपाईँले सही उत्तर बताउनुहुन्छ होला भनेर, तर पनि ठिकै छ, विद्यार्थी हुनुहुँदो रहेछ, जिज्ञासा राख्नुभयो। आगामी हप्ता पनि आउनुहोला। अब नै छुटु, नमस्कार।
हजुर, नमस्कार।
भर्खरै मात्र श्रीपुरबाट ऋषिकेशजीले फोन गर्नुभएको थियो, कुराकानी भइसकेको छ र उहाँ हामीसँग बिदा लिएर गइसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुन्छ, 053 521 306 डायल गर्नुहोला।
ए है लै लै मलाई करके आँखा नलाउ है, दुनियाँले चाल पाउला यो सोझो जनले गाल पाउला।
ए है लै लै तिमी मान्दैन मन चिन्ता कै, दिलमा फोटो टाँस्ने हो लौ सँगै जीवन काट्ने हो। दिलमा फोटो टाँस्ने हो लौ सँगै जीवन काट्ने हो।
खुल्लम खुल्ला माया गर्ने मेरो बानी छैन, यस्तो कुरा सबैलाई भन्ने पनि होइन।
एक बारको जिन्दगी हो, हाँस्ने हो नाच्ने हो, ढल्की जाने जो बनायो कसलाई पो साँच्ने हो।
ए है लै लै मलाई करके आँखा नलाउ है, दुनियाँले चाल पाउला यो सोझो जनले गाल पाउला।
ए है लै लै तिमी मान्दैन मन चिन्ता कै, दिलमा फोटो टाँस्ने हो लौ सँगै जीवन काट्ने हो। दिलमा फोटो टाँस्ने हो लौ सँगै जीवन काट्ने हो।
कलकलाउँदो वैश मेरो आँखा लाउने धेरै, चोक गल्ली जताततै हुन्छ चर्चा मेरै।
राम्री तिमी साह्रै राम्री, सबको नजर जानी, तिम्रो माया पाए म त हुन्थे भाग्यमानी।
ए है लै लै मलाई करके आँखा नलाउ है, दुनियाँले चाल पाउला यो सोझो जनले गाल पाउला।
ए है लै लै तिमी मान्दैन मन चिन्ता कै, दिलमा फोटो टाँस्ने हो लौ सँगै जीवन काट्ने हो। दिलमा फोटो टाँस्ने हो लौ सँगै जीवन काट्ने हो।
दुनियाँले चाल पाउला यो सोझो जनले गाल पाउला।
दिलमा फोटो टाँस्ने हो लौ सँगै जीवन काट्ने हो।
ए दुनियाँले चाल पाउला यो।
बेलाको बोली जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
गौतम बुद्ध अन्तर्राष्ट्रिय अस्पताल काठमाडौँका वरिष्ठ मुटु सुगर तथा बाथरोग विशेषज्ञ डाक्टर विकास सुवेदी अब तपाईँकै सहर सिमराको महत्व मेडिकल तथा शिवम डेन्टल क्लिनिकमा।
विश्वविख्यात मुटु सुगर तथा बाथ रोग विशेषज्ञ डाक्टर विकास सुवेदीसँग आफ्नो तथा परिवारको स्वास्थ्य चेक जाँच गराई ढुक्क रहौं।
मिति यही माघ 7 गते बुधबार।
साथै विगत 20 वर्षदेखि सेवा दिँदै आएको सिमराकै पहिलो डेन्टल क्लिनिक शिवम डेन्टल क्लिनिकमा दाँत सम्बन्धी सम्पूर्ण रोगहरू, छाला तथा यौन रोग, महिला तथा प्रसुति रोग, हाड जोर्नी तथा नसा रोग, नाक कान घाँटी सम्बन्धी सम्पूर्ण रोगहरूको उपचार पनि गरिन्छ।
विस्तृत जानकारीको लागि महत्व मेडिकल तथा Shivam dental, power house road, Simara. Phone 053 520 228, mobile 9855024419। अब लोकसेवा तयारी कक्षा मनोकामना इन्स्टिच्युट सिमरामा।
तपाई हामी सबैको सुविधाका लागि मनोकामना इन्स्टिच्युट सिमरामा नायब सुब्बा, खरिदार, अहेब, अनमी, स्टाफ नर्स, शिक्षा सेवा आयोग र बैंकिङ तयारी कक्षा सञ्चालन हुँदैछ।
विस्तृत जानकारीका लागि
मनोकामना इन्स्टिच्युट, राष्ट्रिय वाणिज्य बैंक रहेको भवन, मेन रोड, सिमरा।
सम्पर्क नम्बर 053 590 734, मोबाइल 9855069134।
ए ए ए के गरेको? यता डोजर लाएर खन्नु हुँदैन भन्ने थाहा छैन?
किन र यहाँ काम परेकाले खन्न लागेको, तपाईँलाई किन चासो?
यहाँ अत्याधिक प्रज्वलनशील पेट्रोलियम पदार्थको पाइप छ। केही गरी यहाँ पाइप फुटी दुर्घटना भएमा कानुन बमोजिम हदैसम्म कारबाही हुन्छ। त्यसकारण यहाँ काम नै गर्नु परे नेपाल आयल निगमको कार्यालयमा सम्पर्क गरेर मात्र काम गर्न सक्नुहुन्छ, अन्यथा हामी यहाँ काम गर्न दिँदैनौँ।
तपाईहरूले पनि हाम्रो सडक छेउमा मोतिहारी अम्लेगञ्ज पाइपलाइनमा पर्ने गरी कुनै पनि काम कसैले गर्न लागेमा तुरुन्त नजिकैको प्रहरी कार्यालय वा नेपाल आयल निगम अम्लेगञ्जको मोबाइल नम्बर 9820910001, 9858026652 र 9867789786मा सम्पर्क गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछौं।
नेपाल आयल निगम प्रादेशिक कार्यालय मोतिहारी अम्लेखगञ्ज पाइपलाइन विस्तार परियोजना अम्लेखगञ्जद्वारा जारी सामाजिक सन्देश।
दिनभरि तपाईँ अफिस, छोराछोरी आफ्नै काममा, म घरमा एक्लै, कस्तो दिक्क लाग्छ। काम खोजौँ न, मलाई पनि भुल्ने बाटो हुन्छ।
यो उमेरमा के काम गर्छु? अब पनि घर बाहिर काम खोजेर गर्ने बेला छ र? घरै करेसाबारीमा दिन बितिहाल्छ नि।
साँच्चै त्यो सिमराको गृहलक्ष्मी कलेक्सनमा क्रिस्टलको गहना बनाउन सिकाउँछ रे। गहना बनाउने सामान पनि सबै त्यही पाइन्छ रे। एक हप्ता सिक्छु अनि घरमै बसेर काम गर्छु नि, हुँदैन?
पोते, झुम्का, बाला, चुरा, औठी, टप, सिरबन्दी लगायत क्रिस्टलका गहना बनाउने सामान होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। साथै एक सातामै गहना बनाउन सिकाइन्छ।
विस्तृत जानकारीका लागि गृहलक्ष्मी कलेक्सन, अल्पाइन अस्पताल नजिकै सिमरा। प्रोप्राइटर मुना खरेल, मोबाइल 9845199166।
सिरियसली बिजी हो क्या?
अरे यार, घर बनाउँदैछु घर। सिरियस त हुनै पर्यो नि, होइन त मेरो foreign return engineer.
Rightly shed, तर त सिरियस छैनस्।
कमन यार, म सिरियस छैन रे। सिमेन्ट त मैले ल्याब टेस्ट गरेर अर्डर गरेको छु। झन् काठ, टाइल, मार्बल त्यसको त कुरै छोड यार।
अनि स्टिल नि?
स्टिल? त्यो त सबै उस्तै हो, त्यसमा के सोच्नु छ र?
डक्टिलिटी।
डक्टिलिटी?
यस, डक्टिलिटी, जो पाइन्छ मात्र प्योर स्टिलमा। Hama super ductile steel.
Hama super ductile steel.
Serious निर्माणको लागि पर्याप्त डक्टिलिटी भएको हामा सुपर डक्टाइल।
अब त सिरियस सुनि होइन?
Hama steel, steel for life.
माटो सुहाउँदो बाली रोप्नु पर्छ, निर्माण बलियो पार्न अम्बे रोज्नु पर्छ। अम्बे सिमेन्ट छ मजबुत जोडको लागि, ढलान गर्छ बलियो अटुट छ जोडाई। प्रयोग गरी अम्बे चैन लिऊ मनमा, पश्चाताप हुने छैन कहिले जीवनमा।
सल्लाह लिनुस्, विश्वास खोज्नुस्, सिमेन्टमा सधैँ अम्बे सिमेन्ट नै रोज्नुस्।
हुलासका रंगीन तथा सादा कर्कट जस्ता पाता, घाम पानीबाट सुरक्षा, अरूभन्दा बढी खिया प्रतिरोधी, आँधी हुरीमा पनि टिकाउ र सुरक्षित, हिउँ असिनाले कुनै असर नगर्ने। हरेक पातामा तौलङ्कित हुलासका रंगीन तथा सादा कर्कट जस्ता पाताहरू आफ्नो नजिकका बिक्री शाखाबाट खरिद गरी ढुक्क हुनुहोस्। हुलास भए अरू किन खोज्ने?
प्लास्टर गरेर ट्याङ्की बनाई पानी जमाउने जमाना पनि देखियो। खियै खिया लाग्ने फलामे पाताको ट्याङ्की राख्ने जमाना पनि देखियो। जताततै छानाभरि कालो प्लास्टिकको ट्याङ्की राख्ने जमाना पनि देखियो। आहा, आज हेर त खिया नलाग्ने, वर्षौं टिक्ने अनि चिटिक्क परेको स्टेनलेस स्टिलको ट्याङ्की पनि देखियो। वाह, नयाँ जमानाको नयाँ प्रविधि। पुरानो प्रविधिलाई धन्यवाद गरौँ, नयाँ प्रविधिलाई स्वागत गरौँ। त्यसैले अत्याधुनिक प्रविधिबाट निर्मित पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। घर घरको शान स्टेनलेस स्टिल वाटर ट्याङ्क।
कोरोना महामारी कोभिड-19 के कारण बहुते लोग के स्थानीय आ वैदेशिक रोजगारी से हाथ धोए के पड़ल बा। का करी कह के अनिश्चितता के अवस्था से कुछ निराशा आ निरुत्साहित होके मानसिक समस्या हो सकता।
ओइसने बेस के सिर्फ ना होके बाल बालिका के भी साथी लोग संगे खेलेला, घुलमिल करे के ना पावे के भइला से मनोसामाजिक समस्या हो सकत बा।
वैसे ही कोरोना महामारी कोभिड-19 आ और विपद के कारण से महिला, बाल बालिका, ज्येष्ठ नागरिक, गर्भवती या सुत्केरी महिला, अपाङ्गता भइल व्यक्ति, पुरुष लोग, यौनिक तथा लैंगिक अल्पसंख्यक सबके ऊपर गाली गलौज, कुटपीट आ यौनजन्य हिंसा चाहे अन्य प्रकार के हिंसा आ आपराधिक क्रियाकलाप हो सकता।
ओइसन हिंसा आ आपराधिक क्रियाकलाप अपने ऊपर या और केहू ऊपर भइल बा त सुरक्षा आ संरक्षण के खातिर नेपाल प्रहरी निशुल्क फोन नम्बर 100 में संपर्क कैल जा सकता। ई फोन 24 घण्टा उपलब्ध रहेला।
यदि ऐसन कोनो मनोसामाजिक समस्या बा त परामर्श के खातिर टीपीओ नेपाल के निशुल्क टोल फ्री नम्बर 1660 01 02005 में सम्पर्क करी। यी नम्बर सवेरे 8 बजे से साँझ के 6 बजे तक खुला रहेला। टोल फ्री नम्बर एक बार फिर सुनी आ लिखी 1660 01 02005।
अनेक जगह सब में निषेधाज्ञा के चलते प्रविधि के प्रयोग में वृद्धि हो रहला पर विभिन्न किसिम के साइबर हिंसा भी बढ़ रहल बा। अगर अपने या अपने के परिवार या आसपास में भी साइबर हिंसा के शिकार केहू भइल बा त नेपाल सरकार के निशुल्क हटलाइन नम्बर 9851286771 या 9851286770 में सम्पर्क कर सकत बानी।
Street child of Nepal, Janaki महिला जागरण समाज, आसमान नेपाल आ साहस नेपालद्वारा जनहित में जारी सन्देश।
Radio, radio, radio Simra. Radio, radio, radio Simra. तपाईँको आवाज, तपाईँको आवाज।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
कार्यक्रम जीके टेस्टमा पुनः स्वागत गर्न चाहन्छौँ र हामी छौँ तपाईँसँग र तपाईँले पनि कुराकानी गर्नको लागि हाम्रो स्टुडियोको नम्बर 053 521 306 डायल गर्नुहोला। कार्यक्रम जीके टेस्टलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले र तपाईँ विनर बन्नुभयो भने तपाईँलाई हामी एउटा कुपन उपलब्ध गराउनेछौँ। कुपन रहेको छ कफी हाउस सिमराको र कफी हाउस सिमरा रहेको छ अल्पाइन हस्पिटल अगाडि। अल्पाइन हस्पिटल अगाडि रहेको कफी हाउस सिमरामा गएर तपाईँले आनन्दका साथ कफी पिउन सक्नुहुनेछ अनि फ्रीमा तपाईँले खाजा नास्ता खान सक्नुहुनेछ। एकजना साथीसँगै रमाइलो वातावरणमा तपाईँले खाजा खान सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई हामी कुपन उपलब्ध गराउनेछौँ। तपाईँ विनर बन्नुभयो भने तपाईँले कुपन प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ विभिन्न क्षेत्रमा लाग्नुभएको हुनसक्छ, तपाईँले लोकसेवा पनि तयारी गरिरहनु भएको होला अथवा तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँले आफ्नो जेनरल नलेजलाई ताजा राख्नको लागि तपाईँले प्रयास गरिराख्नु भएको छ, तर तपाईँलाई थप ज्ञानहरू प्राप्त भइरहेको छैन भने पनि तपाईँले कार्यक्रम जीके टेस्टमा सहभागिता जनाउनुहोला, सुन्नुहोला, फोन गर्नुहोला अनि तपाईँले आत्मविश्वास साथ तपाईँले उत्तर पक्कै पनि दिन सक्नुहुनेछ कार्यक्रम जीके टेस्टमा। अनि entry round, self round, sport round, musical round गरेर विभिन्न विषयका प्रश्नहरू तपाईँमाझ हामी पुर्याउनेछौँ र इन्ट्री राउन्डमा पार गरिसकेपछि मात्र तपाईँले अगाडि बढ्न सक्नुहुनेछ अनि तपाईँले क्रमशः अगाडि बढ्दै बढ्दै म्युजिकल राउन्डसम्म तपाईँले जान सक्नुहुनेछ। यति बेला भने अर्को एउटा मिठो गीत राख्न चाहन्छौँ, तपाईँ भने डायल गर्दै गर्नुहोला 053 521 306।
जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत
छ जिन्दगी फोटो खिचेर राख, छोटो छ जिन्दगी फोटो खिचेर राख, छिट्टै फर्किआउँछु म, छिट्टै फर्किआउँछु म, मुटु थिचेर राख। छोटो छ जिन्दगी फोटो खिचेर राख।
कार्यक्रम जीके टेस्टमा छौँ र कोही साथी यति बेला लाइनमा हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ? हेलो,
हेलो दाइ, नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्रयास महतो हेटौँडाबाट।
प्रयासजी, के छ हालखबर हेटौँडाबाट है?
हालखबर एकदम ठिक छ दाइ, मात्र मात्रै घाम छ।
ठिक छ है। कार्यक्रम सुन्दै हुनुहुन्छ जीके टेस्ट, कस्तो लागिरहेको छ?
हजुर, रमाइलो लाग्छ।
ठिक छ है।
हजुर,
त्यसो भए खेलतर्फ नै लागौँ है, तपाईँलाई नियम त थाहा छ नि।
मजाले।
त्यसो भएदेखि ढिलो नगरिकन खेलतर्फ नै लागौँ र तपाईँको लागि इन्ट्री राउन्डको प्रश्न यो रहेको छ।
हुन्छ।
यो हो इन्ट्री राउन्ड।
नेपालमा राष्ट्रिय टोपी दिवस कहिले मनाइन्छ?
हजुर,
नेपालमा राष्ट्रिय टोपी दिवस कहिले मनाइन्छ?
दिवस
हजुर, टोपी दिवस भर्खरै मात्र हामीले मनाइसकेका छौँ। टोपी दिवस, राष्ट्रिय टोपी दिवस हामीले भर्खरै मात्र मनाइसकेका छौँ। तपाईँलाई सायद ख्याल होला, तपाईँले पनि मनाउनु भयो होला। कहिले मनाइन्छ
छैन, याद चाहिँ भएन।
याद भएन है, त प्रयास गर्नुहोस् न। एउटा चाहिँ नि एउटा हामीले मेमोरीमा राख्ने दिन हो एकदमै। अब इन्टरनेसनल यो जुन अन्तर्राष्ट्रिय जगतमा पनि एकदमै त्यो दिन त सधैँभरि याद आइरहन्छ कै होइन।
हजुर हजुर, हो,
त्यो चाहिँ नि एउटा अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा चाहिँ नि सधैँ याद आउने दिन हो त्यो। तपाईँले बताउनु पर्ने हुन्छ अङ्ग्रेजी महिना र तारिक बताउनु होला।
पास गर्नु पऱ्यो।
हो र? पासै भन्नुहुन्छ त कि प्रयास गर्नुहुन्छ? प्रयासजी,
अहिले कुन महिना? जनवरी होइन?
जनवरी हो, हो हो, जनवरी हो। तर अब तपाईँले बताउनु पर्छ, त्यो दिन बताउनु पर्यो।
जनवरी फर्स्टै राख्ने।
फर्स्टै राखौँ है। प्रयासजीले प्रयास गर्नुभएको, के गरौँ, कम्प्युटरतर्फ जाउँ?
मिल्दैन थाहा छ, हुन्छ जाउँ न।
जाउँ, कम्प्युटरले के भन्छ है त। प्रयासजी, तपाईँ एकदम कन्फ्युजनमा हुनुहुन्थ्यो, तर तपाईँको प्रयास चाहिँ एकदम सफल भयो नि त, मिल्यो नि त।
हजुर, मिलेछ।
जनवरी 1 तारिक चाहिँ हामी प्रत्येक वर्ष टोपी दिवस, राष्ट्रिय टोपी दिवस मनाउँछौँ र यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ धेरै याद आइरहने दिन भनेको थिएँ मैले।
हजुर, म त 4-5 दिन अगाडि मनाएको हो, डेट चाहिँ थाहा भएन।
तपाईँलाई एउटा हो नि है है, र जनवरी 1 तारिक हो।
हजुर हजुर,
अब ढिलो नगरिकन प्रश्नतर्फ नै लागौँ। तपाईँको लागि सेल्फ राउन्डको प्रश्न यो रहेको छ।
हुन्छ। हजुर,
इन्ट्री राउन्ड पछि स्वागत छ तपाईलाई सेल्फ राउन्डमा।
लुम्बिनी प्रदेशको सदरमुकाम कहाँ हो? अप्सन रहेको छ बुटबल, देउखुरी, भैरवाहा, पाल्पा।
लुम्बिनी, लुम्बिनीको भन्नुभयो होइन?
हजुर हजुर, लुम्बिनीको अप्सन सुन्नुभयो है? अप्सन
फेरि भन्नु न।
फेरि भनौँ।
हजुर,
लुम्बिनी प्रदेशको सदरमुकाम बुटबल, देउखुरी, भैरवा, पाल्पा।
कन्फ्युजै भइरह मलाई।
होइन, भर्खरै मात्र घोषणा भएको छ, धेरै लामो समय पनि भएको छैन लुम्बिनी प्रदेशको राजधानीलाई है।
ए, देउखुरी राखौँ न, नयाँ नाम होइन त, देउखुरी।
होइन, के गरौँ, देउखुरी नै गरौँ? ल, कम्प्युटरतर्फ गयौँ है त। बधाई छ, तपाईँको उत्तर सही भएको छ प्रयासजी। तपाईँले कोसिस गर्नुभयो, तपाईँको उत्तर पनि सही भइरहेको छ।
हजुर,
अब भने हामी स्पोर्ट राउन्डमा प्रवेश गरिसकेका छौँ।
ए हुन्छ।
तपाईँको लागि स्पोर्ट राउन्डको प्रश्न यो रहेको छ।
खेल र खेलाडीसँग सम्बन्धित यो हो स्पोर्ट राउन्ड।
एउटै क्लबका लागि सर्वाधिक गोल गर्ने फुटबल खेलाडी को हुन्? अप्सन रहेको छ Maradona, Pele, Ronaldo, Lionel Messi.
प्रश्न एकचोटि भन्नु त।
एउटै क्लबका लागि सर्वाधिक गोल गर्ने खेलाडी को हुन्?
सर्वाधिक भने बढी होइन त?
सबैभन्दा धेरै गोल गर्ने एउटै अप्सन रहेको छ Maradona, Pele, Ronaldo, Lionel Messi.
ल अप्सन भन्नु त चुज गर्नु। हजुर हजुर, Messi, Lionel Messi.
Messi, Lionel Messi है।
अँ
लक गरिदिउँ?
गरौँ न।
ल, कम्प्युटरतर्फ गयौँ है त। बधाई छ प्रयासजी, तपाईँले लगातार प्रश्नका सही उत्तर बताएर अगाडि बढ्नु भएको छ।
हजुर,
धेरै नै तपाईँसँग कुराकानी हुँदा रमाइलो लागिरहेको छ मलाई पनि।
त्यो म्युजिक क्लिप छ नि, त्यो अघिल्लै बजेको साथीको हो कि अर्को बज्छ?
होइन, अर्कै बजाउँछु, अर्कै है
ए हुन्छ हुन्छ ल। उदित नारायण झा जस्तो लाग्यो मलाई त्यही भएर।
लागेको है, तर ठिकै छ, तपाईँलाई हामी अर्कै बजाउँछौँ है त, अर्कै म्युजिक मात्रै छ।
हजुर, ए हुन्छ हुन्छ ल। टोली राम्रो पाल्पाली ढाकाको जस्तो लाग्यो।
हजुर, भर्खरै मात्र गुन्जिएको म्युजिकमा गीतको बोल के रहेको छ र गायिका पनि थाहा छ है तपाईँ,
भनिसकेँ त। गायिका त्यो कुन्ती मोक्तान।
कुन्ती मोक्तान है। प्रयासजीले एकदमै प्रयास गर्नुभयो, के गर्नु कम्प्युटरले के भन्छ है त।
के भन्नु अब सुनौ।
प्रयासजी धेरै धेरै बधाई छ, तपाईँले सबै प्रश्नका सही उत्तर बताउनु भयो। अहिलेसम्मको लागि तपाईँ विनर बन्नुभएको छ। अझै हामीसँग समय भने रहेको छ लगभग 15 मिनट है।
ट्राई गर्नुहुन्छ नि अरू साथीलाई। हजुर हजुर, एकदम।
15 मिनटको अवधिमा कोही साथी आउनुभयो, 50 अङ्क प्राप्त गर्नुभयो भने हामी गोला प्रथा गर्नेछौँ। आउनु भएन भने तपाईँ स्वत विनर बन्नुहुनेछ।
हुन्छ हुन्छ
कार्यक्रममा सहभागिता जनाउनुभयो। अब भने छुटौँ, नमस्कार, बाई।
हुन्छ, ओके, बाई।
भर्खरै मात्र हामीले कुराकानी गरेर उहाँ बिदा भइसक्नु भएको छ प्रयास महतो हेटौँडाबाट। यति बेला पनि हामी एउटा मिठो गीत सुनाउँछौँ अनि तपाईँ भने डायल गर्दै गर्नुहोला 053 511 306।
माछी जालैमा कान्छी फेवा तालैमा, माछी जालैमा कान्छी फेवा तालैमा, बेलैमा घर जम सम्हाल नत्र फस्यौली कान्छी माया जालैमा, नत्र फस्यौली कान्छी माया जालैमा।
माछा जालैमा कान्छा फेवा तालैमा, माछा जालैमा कान्छा फेवा तालैमा, बेलैमा घर जम सम्हाल्नु नत्र फसौला कान्छा माया जालैमा, नत्र फसौला मेरो माया जालैमा।
मायाको डोरीले बाँधेछ मोरीले, फुकाल्नै गाह्रो हो। कसकी हो छोरीले चढ्ने रे डोली रे, झन् मलाई साह्रो हो। माछी जालैमा कान्छी फेवा तालैमा, माछी जालैमा कान्छी फेवा तालैमा।
बेलैमा घर जम सम्हाल्नु नत्र फसौला कान्छा माया जालैमा, नत्र फसौला मेरो माया जालैमा। हे वैशालो यौवनले छल्केको जवनले सम्हाल्ने गाह्रो भो, खुसी र रोदनले अहिलेको मोडलले झन् मलाई साह्रो भो। माछा जालैमा कान्छा फेवा तालैमा, माछा जालैमा कान्छा फेवा तालैमा।
बेलैमा घर जम सम्हाल नत्र फस्यौली कान्छी माया जालैमा, फस्यौली कान्छी माया जालैमा। मोडनमा यस्तै छ हो, चोलीमा कस्ती हो, लौ आकल गरियो। के भएको यस्तो हौ, साह्रै लोभ लाग्दो, झन् पागल बनियो। माछी जालैमा कान्छी फेवा तालैमा, माछी जालैमा कान्छी फेवा तालैमा, बेलैमा घर जम सम्हाल, नत्र फस्यौली मेरो माया जालैमा, नत्र फस्यौली कान्छी माया जालैमा।
तिमी नि त्यस्तै छौ नशालु हेराइको चञ्चले पाराको, करके त्यो हेराइ हौ खत्रुकै बनाइगयो झन् मलाई डाहा। माछा जालैमा कान्छा फेवा तालैमा, माछा जालैमा कान्छा फेवा तालैमा,
बेलैमा घर जम सम्हाल,
नत्र फसौला कान्छा माया जालैमा,
नत्र फस्यौली कान्छी माया जालैमा।
नत्र।
कार्यक्रम जीके टेस्टमा छौँ, तपाईँसँग हामी रहेका छौँ, हामीले कुराकानी पनि गरिरहेका छौँ। हामीसँग कुराकानी गरेर बिदा भइसक्नुको साथीको नाम लिन चाहन्छु। साहिल छेत्रीले पनि कुराकानी गरेर जानुभयो। ऋषिकेशजी सिमराबाट श्रीपुरबाट फोन गर्नुभएको थियो, कुराकानी भइसकेको छ। प्रयास महतोजीले हेटौँडाबाट फोन गर्नुभएको थियो, हामीसँग कुराकानी भइसकेको छ र तपाईँ पनि आउन सक्नुहुन्छ। 053 521 306 डायल गर्नुहोला। कार्यक्रम जीके टेस्ट तपाईँले सुन्दै आइरहनु भएको छ। प्रत्येक हप्ता शनिबार 1 बजेदेखि 2 बजेसम्म विभिन्न विषयका प्रश्नहरू हामीसँग रहेका छन्। इतिहास, भौगोलिक अवस्था, त्यसपछि तपाईँको अन्तर्राष्ट्रिय जगतमा ख्यातिप्राप्त व्यक्तिहरूको नाम, त्यसै गरी विभिन्न विधामा नाम कमाएका व्यक्तिहरू, साहित्य अनि अन्य विभिन्न विषयका प्रश्नहरू हामीसँग रहेका छन्। Entry round, self round, sport round र म्युजिकल राउन्डमा तपाईँलाई रमाइलोसँग खेल खेलाउन हामी आउने गर्दछौँ 1 बजेदेखि 2 बजेसम्म प्रत्येक शनिबार। र तपाईँले डायल गर्नुपर्ने हुन्छ 053 521 306। अनि तपाईँ विनर बन्नुभयो भने तपाईँलाई हामी एउटा कुपन उपलब्ध गराउनेछौँ। कुपन रहेको छ सिमरा कफी हाउस सिमराको। यो कार्यक्रम जीके टेस्टलाई प्रायोजन गरेको छ कफी हाउस सिमराले। अनि तपाईँले रमाइलो वातावरणमा कफी अनि नास्ता खान सक्नुहुनेछ सिमरा स्थित कफी हाउस सिमरामा र रहेको छ अल्पाइन हस्पिटल अगाडि रहेको कफी हाउस सिमरा। तपाईँले त्यहाँ गएर साथीसँग रमाई रमाइकन खाजा खान सक्नुहुनेछ। र कार्यक्रम जीके टेस्टमा हामीसँग समय अब भने लगभग लगभग कम रहेको छ। हामीसँग 5 मिनटको समय पनि छैन। कोही साथी पक्कै आउने प्रयासमा हुनुहुन्छ भने आउनुहोला। हामी एकजनासँग मात्रै कुराकानी गर्न सक्छौँ। प्रयास तपाईँको जारी छ भने तपाईँ फोन गर्नुहोला र हामी भने तपाईँसँग रहनेछौँ। र कार्यक्रम जीके टेस्टमा तपाईँको सहयात्री मित्र म रामप्रसाद पोखरेल रहेको छु भने प्रविधिमा तुलसीजीले साथ दिइरहनु भएको छ। र अब भने करिब करिब कार्यक्रमलाई बिट मार्ने क्षणमा हामी छौँ। तपाईँको प्रयास जारी भएको छ भने गर्नुहोला। हामी अब भने बिट मार्ने प्रयासमा लागिरहेका छौँ। र यति बेला छोटो गीत केही आवाज सुनाउँछौँ, त्यसपछि हामी बिदा माग्दैछौँ।
तिम्रो पनि हुँदै रहेछ घरमा बेको कुरा, तिम्रो लागि नसुहाउँदो मनी कहाँ छु र।
कार्यक्रम जीके टेस्टलाई अब भने बिट मार्नुपर्छ, समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फोन गरेर कुराकानी गर्नुहुने साहिल छेत्री सिमराबाट, ऋषिकेशजी श्रीपुरबाट, प्रयास महतोजी हेटौँडाबाट हुनुहुन्थ्यो। साहिल छेत्रीले 10 अङ्क प्राप्त गर्नुभयो, ऋषिकेशजीले 30 अङ्क प्राप्त गर्नुभयो भने प्रयास महतोजी हेटौँडाबाट फोन गर्नुभएको थियो। उहाँले भने पुरै प्रश्नका सही उत्तर बताएर 50 अङ्क प्राप्त गर्नुभयो र आजको कार्यक्रम जीके टेस्टमा विनर बन्नुभएको छ प्रयास महतो, हेटौँडाबाट फोन गर्नुभएको थियो। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँले आगामी शुक्रबारसम्ममा हाम्रो स्टुडियोमा आएर कुपन लिनुहोला र तपाईँलाई बधाई दिँदै प्रविधिमा साथ दिने तुलसालाई पनि विशेष धन्यवाद दिँदै तपाईँको सहयात्री मित्रमा रामप्रसाद पोखरेल पनि अब भने ओझेल पर्न चाहन्छु। आगामी हप्ता विभिन्न विषयका प्रश्न लिएर आउने छौँ। तबसम्मका लागि सुन्दै गर्नुहोला रेडियो सिमरा 91.2 मेगाहर्ज। हवस् त, सबैको जय होस्। नमस्कार।
मलाई चिन्ने मनी तिमीलाई चिन्ने, हे निधो गरे जिन्दगी।